सबैजनाको स्पिरिचुअल रेल्ममा प्लेस हुन्छ। Place, everybody have a place. So you need to have a ability to go in that place. तपाईँहरूकोमा एउटा ठाउँ हुन्छ स्पिरिचुअल रेल्ममा, त्यो ठाउँमा तपाईँ स्टेप इन गर्न सक्नुपर्छ एभ्री मर्निङ। एउटा ठाउँमा स्पिरिचुअल रेल्ममा एउटा ठाउँ हुन्छ, जस्तै प्रार्थना गर्दै गएपछि तपाईँलाई हिन्डरेन्स भइरहेको हुन्छ, तपाईँलाई बन्धन भइरहेको हुन्छ, अनि तपाईँ त्योबाट निस्किएर एउटा ठाउँमा स्पिरिचुअल रेल्ममा आउनुभएपछि जहाँ चाहिँ आज केही हुनेवाला छ, आज परमेश्वर केही बोल्नु आँट्नु भएको जस्तो लागिरहेछ मलाई, मैले स्पिरिट फिल गरिरहेको छु, मैले अभिषेक फिल गरिरहेको छु, आज मैले प्रार्थना गर्दा सायद मरेको मान्छे बिउतिन्छ होला, आज मैले प्रार्थना गर्दा सायद मैले अन्धा मान्छेले आँखा खोलिन्छ होला, आज केही न केही हुनेवाला छ भन्ने हुन्छ नि, त्यो चाहिँ प्लेस हो। सो त्यो प्लेसमा ग्रो हुनुपर्छ सबैजना। कतिचोटि चाहिँ प्रभुले के भन्नुभएको छ भने पहिलो प्रेममा फर्केर आऊ भनेको चाहिँ त्यो प्लेस हो। त्यो प्लेस चाहिँ कतिखेर मान्छे थाहै नभइकन त्यो प्लेसमा कतिखेर मान्छे धेरै सेन्सिटिभ भएको हुन्छ भने ख्रिस्टमा पहिला आउँदाखेरि, पहिला ख्रिस्टमा आउँदाखेरि सबैजना त्यो प्लेसको, किनभने परमेश्वर चाहिँ व्यक्ति हुनुहुन्छ अनि ठाउँ हुनुहुन्छ। परमेश्वर चाहिँ व्यक्ति र ठाउँ दुइटै हुनुहुन्छ, किनभने बाइबलको वचनले भन्छ हामी उहाँमा हिँड्छौँ, उहाँमा चलखल गर्छौँ अनि उहाँमा हाम्रो अस्तित्व छ भनेछ बाइबलले। सबैकोमा उहाँमा एउटा ठाउँ छ। परमेश्वरमा सिस्टर ज्योतिको लागि एउटा ठाउँ छ, परमेश्वर एउटा ठाउँ पनि हुनुहुन्छ। सो एउटा ठाउँ छ, प्रोफेटको लागि एउटा ठाउँ छ, तपाईँको लागि एउटा ठाउँ छ। त्यो ठाउँमा ग्रो हुनुभयो भने त्यो ठाउँमा चाहिँ एन्जल आउँछ, तपाईँको घरभित्र होइन तर त्यो ठाउँमा। सो तपाईँ चाहिँ स्पिरिचुअल्ली तपाईँ कनेक्ट भएर त्यो ठाउँमा जानु सक्नुपर्छ। I don't know तपाईँहरूले कतिजना एक्सपिरियन्स गर्नुभएको छ छैन। एउटा ठाउँ छ स्पिरिचुअल ठाउँमा, जस्तै प्रार्थना गरेपछि तपाईँलाई थाहा हुन्छ you step into the एउटा ठाउँमा। सो जब तपाईँ बाहिर निस्किनुहुन्छ you don't feel like other Christian, अरू क्रिस्चियन जस्तो लाग्दैन तपाईँलाई, तपाईँलाई भिन्न लाग्छ, तपाईँलाई फाल्टै, तपाईँले त्यो उपस्थितिलाई मेन्टेन गर्नु मनपर्छ। अनि कतिजना व्यक्ति सेन्सिटिभ नभएर त्यो उपस्थिति गुमाउँछ, किन अरूले जे भन्यो त्यो सुनिदिएर अथवा अरूसँग जताभावी बोलिदिएर। तर त्यो ठाउँमा भएको कारण कोही बेला पवित्र आत्माले कन्ट्रोल गरिराख्नु भएको हुन्छ तपाईँलाई, के बोल्नुपर्ने के सुन्नुपर्ने। सो प्रार्थना, प्रेयर is very important. प्रार्थना हाम्रो परमेश्वरको छोराछोरीहरूमा धेरै महत्त्वपूर्ण छ। प्रार्थना गर्नु धेरै महत्त्वपूर्ण छ परमेश्वरको छोराछोरीहरू। लाजुका बारा डियास टेलेबेरियान्डा राखु बान्डाला बासान्ते राखाटे आला बासान्ते। परमेश्वरसँग हामी यदि इफेक्टिभ हुन चाहन्छौँ, परमेश्वरसँगको सम्बन्धमा, परमेश्वर पितासँगको सम्बन्धमा हामी यदि इफेक्टिभ हुन चाहन्छौँ भने हामीले प्रार्थना गर्नु धेरै महत्त्वपूर्ण छ। प्रार्थना चाहिँ एकदमै आत्मिकी कुरा हो, तर उनीहरूले चाहिँ अनात्मिक जस्तो बनाइरहेको हुन्छ प्रार्थनासँग फ्यामिलियर। अनि त्यो प्रार्थनाको प्रभाव कतिजनाको जीवनमा मिस भइरहेको हुन्छ। त्यो प्रार्थनाको प्रभाव कतिजनाको जीवनमा एकदमै कमजोर भइरहेको हुन्छ। त्यो प्रार्थना खासै उनीहरूको स्पिरिचुअल प्रेयर हुन छोड्छ। आत्मिक प्रार्थना गर्दाखेरि रियली नै परमेश्वरलाई आत्मिक रूपमा एक्नोलेज गरेर प्रभुसँग जोडिरहेको हुँदैन। प्रार्थना गर्दाखेरि एउटा स्पिरिचुअल एक्टिभिटी हो यो। म परमेश्वरसँग इन्गेज हुँदैछु, स्वर्गसँग इन्गेज हुँदैछु, मैले परमेश्वरको आवाज सुन्छु प्रार्थना गर्दा गर्दै, परमेश्वरसँग म घनिष्ठतामा जान्छु, स्वर्गीय कुरामा म बढ्छु प्रार्थना गर्दा गर्दै भन्ने कतिवटा कुरा कतिचोटि मानिसहरूले गुमाइरहेको हुन्छ, स्पिरिचुअल रेभरेन्स गुमाइरहेको हुन्छ। जब तपाईँहरूले प्रार्थनाको बारेमा पुरानो नियम र नयाँ नियममा दुइटैमा हेर्नुहुन्छ भने कहिले पनि उनीहरूले प्रार्थनालाई चाहिँ कमजोर कुरा जस्तो सोचेको छैन, प्रार्थनालाई एकदमै महत्त्वपूर्ण दिएको छ। झन् तपाईँले पुरानो नियममा हेर्नुहुन्छ भने प्रिस्टहरूले, पुजारीहरूले प्रार्थना गर्ने कुरामा जोक गरेको छैन, एकदमै महत्त्वपूर्ण, एकदमै आदर। प्रार्थना प्रभुसँग समय बिताउने कुरालाई चाहिँ एकदम आदर, एकदमै इज्जत, परमेश्वरलाई एकदमै इज्जत, परमेश्वरको नजिक जाने कुरालाई एकदमै आदर, एकदमै महत्त्व दिएको हामी पाउँछौँ। नयाँ नियममा पनि विश्वासीहरूले प्रार्थनाको समयलाई धेरै महत्त्वपूर्ण कुरा दिन्थ्यो। तपाईँले प्रेरितको पुस्तकमा देख्नुभयो भने सबैजना मिलेर प्रार्थना गर्थे, जुन प्रार्थनाको कारणले झ्यालखानामा हुँदाखेरि त्यो झ्यालखानै हल्लिएको थियो, स्वर्गीय दूतहरू नै मुभ भएको थियो। तपाईँको प्रार्थनालाई यदि तपाईँले रियली नै प्रिन्सिपल र अर्डर फलो गर्न जान्नुभयो भने तपाईँले स्वर्गीयलाई मुभ गर्न सक्नुहुन्छ, स्वर्गीयलाई हल्लाउन सक्नुहुन्छ। तपाईँले गरिरहेको प्रार्थनाले शैतानिक एक्टिभिटीलाई रोकिदिन सक्नुहुन्छ, धेरै कुरा गर्न सक्नुहुन्छ प्रार्थना गर्दै गर्दाखेरि। इभन बिग्रिएको मान्छेलाई परिवर्तन गर्न सक्नुहुन्छ। कतिजना मान्छेले प्रार्थना भन्ने कुरालाई चाहिँ एकदम रिलिजियस मात्रै बनाइरहेको छ विश्वासीले पनि। प्रार्थनाबाट उत्तर आउँछ, प्रार्थनाबाट मेरो जीवनको शैतानिकबाट छुटकारा आउँछ, प्रार्थना गर्दै गर्दा पवित्र आत्माले बाट भर्नुहुन्छ।
पवित्र आत्माले मेरो जीवनलाई अर्को लेभलमा लानुहुन्छ। प्रार्थना गर्दै गर्दा मेरो आत्मिक आँखा खोलिदिनुहुन्छ। म स्पिरिटमा स्वर्गीय जान्छु र स्वर्गीय दूतहरूलाई देख्छु। प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरले परमेश्वरको महिमा ओर्लेर आउँछ। प्रार्थना गर्दै गर्दा म परमेश्वरको नजिक जान्छु, परमेश्वरसँग म एकदमै घनिष्ठ हुन्छु, परमेश्वरको आवाज सुन्छु। परमेश्वरले मेरो सम्पूर्ण कुरा औल्याउनुहुन्छ, कुन कुन कुरा मैले परिवर्तन गर्नुपर्ने, मान्छेले जुन कुरालाई म कसरी बेटर व्यक्ति बनिनु पर्ने, सबैभन्दा म बेस्ट व्यक्ति बन्न सक्छु यदि म प्रार्थनामा समय बिताउन जाने, प्रार्थनामा समय बिताउँछु। त्यस कारणले गर्दाखेरि र प्रार्थनामा समय बिताउने मान्छेकोमा एक प्रकारको शान हुन्छ कि म प्रभुसँग समय बिताउने मान्छे हो, मलाई कुनै कुराले छुनु सक्दैन, म प्रभुसँग समय बिताउने मान्छे हो, म अरू मान्छे जस्तो होइन, म प्रार्थनामा समय बिताउने मान्छे हो, म अरू मान्छे जस्तो बोल्दिनँ, म प्रार्थनामा समय बिताउने मान्छे हो, म अरू मान्छे जस्तो एउटै हुन्न। त्यही भएर प्रार्थनामा रियली नै स्पिरिचुअली बुझेको विश्वासी र रिलिजियस प्रार्थना गर्ने विश्वासीमा धेरै भिन्नता हुन्छ। किनभने जसले बुझेर रियली नै आदरको साथ पवित्र आत्माको उपस्थितिलाई उसले जानेर, पवित्र आत्माको उपस्थिति एकदमै महत्त्वपूर्ण छ, प्रभुसँगको कनेक्सन महत्त्वपूर्ण छ। प्रार्थना भनेको व्यर्थमा बरबराउनु होइन, तर उहाँको नजिकमा जानु, आत्मिक संसारमा कुनै कुरा परिवर्तन गर्नु, आत्मिक संसारमा प्रभुसँग जोडिनु, आत्मिक संसारमा बढ्नु, परमेश्वरको बुद्धिमा बढ्नु, परमेश्वरको शक्तिमा बढ्नु, परमेश्वरको हृदय ममा आउनुको लागि मैले प्रार्थना गरिरहेको छु। प्रभुले मेरो जीवनमा सम्पूर्ण कुरा परिवर्तन गर्नुहुन्छ जब उहाँसँग समय बिताउँछु। म प्रार्थना गरेर त्यसै गएर त्यसै फर्किँदिनँ। म प्रार्थना गरेर जब प्रार्थना गर्छु म अर्कै व्यक्ति बनेर फर्किन्छु जब जब जान्छु भन्ने जब तपाईँको मनमा हुन्छ नि, तब चाहिँ तपाईँलाई प्रार्थना के हो भन्ने कुराको भित्रबाट आदर जाग्छ, भित्रबाट आदर जाग्छ। ओके, सो प्रार्थना is very very important. Okay sister Premala, पहिलो तिमोथी 2:1 पढ्नुहोस्। पहिलो
सर्वप्रथम म आग्रह गर्छु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाउन्। आमेन।
आमेन। सो सर्वप्रथम के गर्छु?
सर्वप्रथम म आग्रह गर्छु।
सो पहिलो कुरा, 1 सेकेन्ड, पहिलो कुरा चाहिँ आग्रह गरेको छ हामीलाई प्रार्थना गर्नुपर्छ भनेर बाइबलले आग्रह गरेको छ। ओके, इङ्ग्लिसबाट भन्छ एक्जोर्टेसन। जस्तै पावलले तिमोथीलाई प्रार्थना गर्नुको लागि आग्रह गरेको छ, एक्जोर्ट गरेको छ that you need to pray, right? So हामी अहिले आग्रहको बारेमा हेर्छौँ कि प्रार्थना गर्नुको लागि आग्रह गरेको छ बाइबल। किनभने परमेश्वरको जनले प्रार्थना गर्दा के हुन्छ भने प्रार्थना यस्तो कुरा, प्रार्थनाले पहिलो कुरा प्रोफेसीलाई परिवर्तन गरिदिन्छ। प्रोफेसीलाई तपाईँलाई अस्ति पनि मैले देखाएको छु 7वटा मिस्ट्री प्रेयरमा कि प्रोफेसीलाई परिवर्तन गरिदिन्छ, अगमबाणीलाई। प्रार्थनाले प्रोफेसी फुलफिल पनि हुन्छ। यदि मैले तपाईँलाई प्रोफेसी गरेँ, प्रभुले तपाईँलाई प्रयोग गर्नुहुन्छ, तर तपाईँ प्रार्थना गर्नुहुन्न भने कसरी प्रभुले तपाईँलाई प्रयोग गर्नुहुन्छ? त्यस कारणले प्रोफेसी परिवर्तन पनि हुन्छ अनि प्रोफेसी पुरा पनि हुन्छ प्रार्थना गर्नुभयो भने। सो प्रार्थना is very important. प्रार्थनाले तपाईँको भविष्य, तपाईँको गन्तव्य, prayer change the prophecy, prayer change, prayer can shift destinies. तपाईँको भविष्य, तपाईँको गन्तव्यलाई सिफ्ट गरिदिन्छ। पावलले भन्छ नि, म हावामा मुक्का हान्दिनँ तर म निशानातिर दौडिन्छु। त्यो निशानातिर दौडिनको लागि कुन कुराले तपाईँलाई अगाडि बढ्न दिइरहेको छैन निशानामा दौडिन? जब प्रार्थना गर्नुहुन्छ नि, त्यो कुरा परिवर्तन हुन थाल्छ। किनभने प्रार्थना गर्दाखेरि परमेश्वरले देखाउन थाल्नुहुन्छ कसरी बढ्नु, कुन कुराले बाधा दिइरहेको छ। समथिङ चेन्ज, डेस्टिनीलाई के केले ब्लक गरेको छ त्यो देखाउन थाल्छ, तपाईँले देख्न थाल्नुहुन्छ डेस्टिनीलाई के केले ब्लक गरेको छ। Change your life. प्रार्थनाले तपाईँको जीवनै परिवर्तन गरिदिन्छ। जब रियल्ली तपाईँ प्रार्थना गर्न थाल्नुहुन्छ, तपाईँको जीवन परिवर्तन हुन्छ, तपाईँको लाइफ चेन्ज हुन्छ, तपाईँको लाइफ नै चेन्ज हुन्छ। Your life will no more same. Everybody will be like, यो त्यही व्यक्ति हो, यो त्यही सिस्टर एस्तर हो काममा। अहिले कतिजना मान्छेले भनिरहेको छ सिस्टर एस्तर तिमी त्यही हो भनिरहेको छ। किन? उहाँको अर्कै खालको आनन्द, अर्कै खालको खुसी, अर्कै खालको व्यक्तित्व, उहाँकोमा अर्कै खालको महिमा परमेश्वरको आएको कारण काममा पनि सबैले मन पराउन थाल्छ उहाँलाई। काममा पनि wow sister Esther, everybody want to talk with her. Why? Because the प्रार्थनाले तपाईँको जीवन परिवर्तन गरिदिन्छ, जीवन परिवर्तन गरिदिन्छ। You become different person when you start praying. You become different person. त्यस कारणले गर्दा बाइबललाई हामीले जसरी लेखिएको छ त्यसरी नै हामीले हेर्नु एकदम महत्त्वपूर्ण कुरा छ। बाइबललाई थियोलोजिकली घुमाएर, यताबाट घुमाएर, अरू व्यक्तिले भनेको अनुसार घुमाएर, अर्को चर्चले के भन्छ, उनीहरूको डक्ट्रिनले के भन्छ, त्यो बाइबललाई घुमाएर ट्विस्ट गरेको राम्रो होइन। बाइबलमा जस्तो लेखिएको छ त्यस्तै विश्वास गर्न आवश्यकता छ। चाइनातिर कोही टिचरले पढाएको छैन, चाइनातिर दुर्गम ठाउँमा अनि इराकतिर कसैले पढाएको छैन। तर तपाईँले धेरै घटना सुन्नुहुन्छ जसले चाहिँ बाइबल मात्रै पायो, प्रभु पनि अन्य भाषा बोल्ने यहाँ लेखेको रहेछ, लेखेको रहेछ भनेर प्रार्थना गरेकै कारण कतिजना अन्य भाषाले भरिएको छ। जसले अन्य भाषा कसले बोलेको सुनेकै छैन, तर उनीहरूले रि बारा ला मा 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 रे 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 गरेर बोलेको छ उनीहरूले। भनेको के भने जस्ताको त्यस्तै बाइबललाई लिन आवश्यक छ, विश्वास गर्न आवश्यक छ। अरूले के भन्छ यो वचनलाई अरूले के भन्छ भनेर सुन्ने होइन, तर वचन पढेपछि जस्ताको त्यस्तै विश्वास गर्न आवश्यक छ। वचनले भन्छ म आग्रह गर्दछु तिमीले प्रार्थना गर, सबै सन्तहरूको लागि प्रार्थना गर। सो हामीले प्रार्थना गर्न आवश्यक छ। काले ब्रासा चाला मान्दै भनेपछि आफ्नै लागि प्रार्थना गर्नुभएको छैन भने त you guys in trouble. आफ्नै लागि पनि प्रार्थना गरिराख्नु भएको छैन, you guys in trouble, because you have to pray for everybody, अरू मान्छेको लागि पनि। So I don't want to go deeper there. तर पवित्र आत्माले तपाईँलाई अरू मान्छेको लागि प्रार्थना गर्नुको लागि भन्नुहुन्न यदि तपाईँले आफ्नै लागि प्रार्थना गर्नुहुन्न। आफ्नै लागि प्रार्थना गर्नुहुन्न भने अरूको लागि प्रार्थना गर्ने। त्यही भएर ब्रदर मेसीको जीवनमा ठुलो कलिङ छ मिनिस्ट्रीको लागि, तर आफ्नै लागि प्रार्थना गर्ने बानी गर्नु भएन भने। प्रस्थानको पुस्तक 3:3 पुरा पढ्दै जानुभयो भने के पाउनुहुन्छ भने मोसालाई परमेश्वरले उहाँको कामको लागि बोलाउनु भयो। उहाँको कामको लागि बोलाउनु भयो। त्यो चाहिँ के भने इजरायलीहरूको लागि राजाहरूसँग बोलिदिनुको लागि, परमेश्वरको आवाज सुनेर परमेश्वरसँग अन्तर्विन्ती गरिदिनुको लागि, प्रभुसँग बोलिदिनुको लागि, इजरायलीहरूको लागि प्रार्थना गर्नुको लागि बोलाउनु भयो। So that's why it's a God mind. परमेश्वरको इच्छा हो कि कोही व्यक्तिले अरूको लागि प्रार्थना गरिदियोस्, राइट? अनि स्ट्रङ भएको व्यक्तिले मेरो लागि प्रार्थना गरिदिनुपर्छ, कमजोर व्यक्तिको लागि। तर नेपालीहरूमा चाहिँ यो कुरा हामीलाई गाह्रो पर्छ। किन गाह्रो पर्छ भने कोही व्यक्ति प्रार्थनामा विश्वास गर्न छोडेको छ, त्यस कारणले गर्दा मण्डलीमा कसैले व्यभिचार गर्यो भने सस्पेन्ड। प्रार्थना गरेर घुँडामा बसेर त्यो व्यभिचारी स्त्रीको जीवन परिवर्तन होस् भनेर प्रार्थना गर्ने होइन, उल्टै त्यसलाई नराम्रो नजरले हेर्ने, उसलाई व्यभिचारी भन्ने। अनि हामीले चाहिँ प्रार्थनामा विश्वास गर्दैन कतिजनाले। प्रार्थना चाहिँ एकदमै रिलिजियस जस्तो मात्रै भएको छ, राइट? यस कारणले गर्दाखेरि हाम्रो प्रार्थनाको शक्ति, प्रार्थना अरूको लागि प्रार्थना गर्ने बानी नभएको कारण, अरूको लागि प्रार्थना गर्नुको महत्त्व नबुझेको कारण हामी नेपालीहरूमा चाहिँ के भएछ भने हामीले अरूलाई जज गर्ने, जसलाई धेरै प्रार्थना चाहिएको छ त्यो व्यक्तिलाई चाहिँ झन् उल्टै हामीले चाहिँ गिराउने। पावलले पटक पटक भनिरहेको छ कि प्रार्थना गर, अरूको लागि प्रार्थना गर। मोसालाई पनि परमेश्वरले चुन्नुभयो कि अरूको लागि प्रार्थना गरिदिए। इजरायलीहरू कमजोर छ, इजरायलीहरू आफ्नै लागि प्रार्थना गर्न सक्दैन, इजरायली इग्नोरेन्ट छ। किन बाइबलको वचन हामी पटक पटक पाउँछ इजरायलले कम्प्लेन गरेको, हामीलाई परमेश्वरले मार्नुको लागि यहाँ ल्याएको, मोसाले हामीलाई मार्नुको लागि यहाँ ल्याएको, धेरैपल्ट कम्प्लेन गरेको प्रार्थनाको शक्ति नबुझेर। तर मोसाले गएर परमेश्वरसँग अन्तर्विन्ती गरिदिनु भयो, you know. त्यस कारणले गर्दा एकजना प्रार्थना गर्ने, प्रार्थना अरूको लागि गरिदिनु एकदमै आवश्यक छ। You have to be a person that can step in the gap. ग्यापमा रहेर जहाँ प्रार्थनाको आवश्यक छ नि, तपाईँ त्यो प्रार्थनाको व्यक्ति बन्नुहोस्। कोही बेला थाहा हुन्छ नि तपाईँलाई मण्डलीमा सिरियस प्रार्थनाको लागि आवश्यक छ, start praying for your church. तपाईँलाई कोही बेला थाहा हुन्छ नि सिरियसली अरू व्यक्तिको लागि प्रार्थनाको आवश्यक छ, यो व्यक्तिको लागि। So write their name, start praying for them. So अर्काको लागि प्रार्थना गरिदिनु, अर्काको लागि फास्टिङ बसिदिनु अति महत्त्वपूर्ण कुरा छ। म हाम्रो यो ग्रुपको लागि जहिले फास्टिङ बसिदिन्छु, किनभने यो व्यक्तिहरूको जीवनमा परिवर्तन होस् भनेर। किनभने मैले सेवाकाई गरिरहेको छु, मैले टाइम दिइरहेको छु, मेरो टाइम पनि खेर नजाओस्, उनीहरूको टाइम पनि खेर नजाओस्। यो ग्रुपमा भएको सबै व्यक्ति अन्य भाषाले भरियोस्। जहिले प्रार्थना गरेको हुन्छु सबैजना अन्य भाषाले भरियोस्। त्यही भएर म जहिले इन्करेज गर्छु, मसँग जोडेको मान्छे सबैजना अन्य भाषाले भरिन्छ। के को कन्फिडेन्टले बोलेको म? किनभने म प्रार्थना गरिदिएको हुन्छु नि त। अनि मैले प्रार्थना परमेश्वरसँग गरेपछि परमेश्वरले उत्तर दिनै हुन्छ भन्ने थाहा छ मलाई। किनभने उत्तर नदिने परमेश्वरलाई हामी प्रार्थना गरेको पूजा गर्दैनौँ। हाम्रो परमेश्वर जीवित हुनुहुन्छ, बोल्ने परमेश्वर, उत्तर दिने परमेश्वर हुनुहुन्छ। सो के को कन्फिडेन्टले म भन्छु कि मसँग जोडिने मान्छे दर्शन देख्छै देख्छ, मसँग जोडिने मान्छेले अन्य भाषा बोल्छै बोल्छ। जस्तै रफायल भन्ने एउटा भाइ यहाँनिर ग्रुपमा थियो, एरोन भन्ने भाइ अहिले पनि यो ग्रुपमा छ होला। जवान जवान भाइहरू मसँग जोडेपछि, मैले प्रार्थना गरेपछि अन्य भाषा बोल्न थाल्यो अटोमेटिकली। यहाँनिर कोही पनि यो ग्रुपमा छैन जो व्यक्ति अन्य भाषै बोल्दैन। सिस्टर ग्रेस जोडिनु भयो मसँग। सिस्टर ग्रेसलाई मैले भने 21 डेको फास्टिङ बस्नु, उहाँ फास्टिङ बसेपछि त्यसको 3 दिन पछाडि अन्य भाषा बोल्नुभयो। सो त्यस कारणले गर्दा मसँग जोडिएको व्यक्तिलाई म प्रार्थना गरिदिरहेको हुन्छु, कोही बेला नभनिकन। म सिस्टर एस्तरलाई एउटा तपाईँलाई मैले एकपल्ट I'm praying for you भनेर मैले ट्याक्स गरेको थिएँ। त्यतिखेर तपाईँलाई के भयो भन्नुहोस् त? तपाईँ प्रार्थना गरिराख्नु भएको थियो, अनि तपाईँलाई पवित्र आत्माले भर्नुभयो।
हजुर, त्यति बेला पवित्र आत्माले होइन एकदम के जिरिङ जिरिङ त्यस्तो करेन्ट लागेको के त्यस्तो भएको मलाई। म चर्चमा गएर प्रार्थना गरिरहेको थिएँ त्यति बेला 2 बजेतिर है, अनि मैले गरिरहेको थिएँ। अनि उहाँले मलाई जुन मेरो म्यासेजमा उहाँले मेन्सन गर्नुभयो, लाइक त्यति बेला झन् जिरिङ जिरिङ भयो कि म प्रार्थना गर्दाखेरि।
सो मैले के भनिरहेको छु भने नि, मैले अरूको लागि प्रार्थना गरिदिइरहेको हुन्छु ताकि उनीहरू पवित्र आत्माले भरियोस्। अहिले हाम्रो सिस्टर यस्तो पवित्र आत्माले भरिनु भएको छ, अन्य भाषा बोल्नुहुन्छ, उहाँको जीवन परिवर्तन भएको, उहाँलाई त्यतिखेर शैतानले पोजेस गरेको थियो होइन, तपाईँलाई शैतानले विभिन्न कुरा गरेको थियो, त्यो शैतानले पोजेस गरेको हटोस्, उहाँले डेलिभरेन्स पाउनु भएको छ। डेलिभरेन्स मात्रै होइन, तर पवित्र आत्माले भर्नु भएको होस् र पवित्र आत्माले भरेर उहाँलाई शक्तिशाली बनाउनु भएको होस्, ताकि जहिले पनि मलाई कल गरेर प्रोफेट प्लिज प्रार्थना गरिदिनुहोस्, प्लिज प्रार्थना गरिदिनुहोस् भन्नुको सट्टा बरु पवित्र आत्माले भरिएर रा बाबा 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 से बेबे रियान्डाला बाबा बाबा दे देबो सिया आफै प्रार्थना गर्न सक्ने भएको होस् भनेर उहाँको लागि म प्रार्थना गरिदिरहेको थिएँ। त्यस कारण उहाँको जीवनमा मैले प्रार्थना गरेको कारण त्यो इफेक्ट मैले त्यस कारणले भन्दैछु, मैले प्रार्थना गर्दा स्वर्गीय हल्लिन्छ, स्वर्गीय मुभ हुन्छ, प्रार्थना गर्दाखेरि स्वर्गीय दूतहरू मुभ हुन्छ, प्रार्थना गर्दा पवित्र आत्मा मुभ हुनुहुन्छ। When there is man to pray, there is God to answer. जहाँ प्रार्थना गर्ने मानिस छ त्यहाँ उत्तर दिने परमेश्वर हुनुहुन्छ। कतिचोटि के हुन्छ, मण्डलीमा जज गरेको कारण, मण्डलीमा अरू व्यक्तिलाई सस्पेन्ड दिइहालेको कारण, कोही व्यक्ति बिग्रियो भने त्यो व्यक्तिलाई बिग्रियो भन्नुको कारण किन भनेको भने यीशु ख्रीष्टले के भन्नुभयो, बिरामीलाई मात्रै वैद्यको आवश्यक छ भन्नुभयो। यीशु ख्रीष्ट स्वयंले बिरामीलाई मात्रै वैद्यको आवश्यक छ, तर स्वास्थ्यलाई वैद्यको आवश्यक छैन भन्नुभयो। Only the sick people need doctor, but the people that are not sick, they don't need doctor भन्नुभयो यीशु ख्रीष्टले। त्यस कारणले गर्दाखेरि त्यो व्यक्तिहरू बिरामी हो। चर्चमा त बिरामीहरू आउँछ, चर्चमा मानसिक बिरामी, माइन्डमा बिराम भएको, कतिजनाको हृदयमा घात भएको, कोही व्यक्तिले ड्रग्स खाइरहेको छ भने तपाईँहरूले कहिले सोध्नु भएको छ, भाइ किन तपाईँहरूको परिवारमा कस्तो छ, खानेकुरा छ कि छैन, आमा बाउले तपाईँलाई कसरी ट्रिट गर्छ, कहिले सोध्नुभयो? तपाईँलाई कुनै गर्लफ्रेन्डले धोका दियो कि भाइ सोध्नुभयो तपाईँले? कहिले उसको मनको चोट बुझ्नुभयो? एकैचोटि ड्रग्स खाएको देख्नुभयो, एकैचोटि जज गर्नुभयो। तपाईँ भन्नुहोस् त सिस्टर रेबिका, अचेल भने तपाईँलाई प्रार्थना गर्नु धेरै सक्नुहुन्छ पहिलाको भन्दा, राइट?
हजुर सक्छु, अहिले मजाले सक्छु।
तर पहिला पहिला तपाईँ त्यसरी सक्नुहुँदैन नि प्रार्थना गर्नु,
सक्दिनँ, पहिला त एकदम निन्द्रा लाग्ने, अल्छी लाग्ने, ढल्न मन लाग्ने त्यस्तो हुन्थ्यो पहिला चाहिँ।
राइट? ए ब्रदर मिङमा तपाईँलाई कस्तो भइरहेछ, तपाईँको शरीरमा रोगहरू के भइरहेछ?
अस्ति धेरै राम्रो भएको थियो अस्ति चाहिँ। अनि हिजो चाहिँ त्यत्तिकै त्यो त्यस्तै 1 बजेको समयमा चाहिँ फेरि त्यत्तिकै त्यो अलिकति डर जस्तो लागेको थियो त्यति बेला बिम्सिँदाखेरि त। अनि फेरि अनि डर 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 अनि जससँगै होला जस्तो होला जस्तो गरेर सकेसम्म कन्ट्रोल गर्यो, प्रार्थना गर्न लाग्यो। झन् अलिकति च्यापेको जस्तो प्रार्थना गर्यो, अनि च्यापेको जस्तो गर्यो। अनि फेरि त्यो हजुरले त्यो अन्य भाषा सिकाउनु भएको थियो नि, अनि त्यो चाहिँ सम्झेर छोरीले अब त्यो निकालेर हो त्यो अन्य भाषामा प्रार्थना गर्यो भने राम्रो हुन्छ अरे भनेर भन्यो। अनि त्यो अन्य भाषामा प्रार्थना गर्न साथ त जम्मा यस्तो एकछिनलाई एकदमै हल्का भयो, हल्का भयो, एकदमै हल्का भयो है।
छोडेर गएँ।
त्यसलाई सुनिराख्नु जहिले पनि।
हजुर
तपाईँले आफै बुझ्नुभयो कि अन्य भाषाको शक्ति, मैले बोलेको अन्य भाषाको पावर तपाईँले देख्नुभयो नि त, कि तपाईँलाई ऐठन भयो, च्यापिरहेको थियो, तपाईँले प्रार्थना गर्दा अझै च्याप्यो, तर अन्य भाषा मैले बोलेको लगाउनु भएपछि गयो, जस्ट सँगै भयो।
हजुर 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 हजुर
या सो पावरफुल।
हल्कै भयो।
त्यही भएर अन्डर एस्टिमेट नगर्नु त्यो प्रार्थनालाई, जहिले तपाईँले त्यो सुनिरहेको।
Share one testimony.
Okay,
जुन मैले सञ्जित भाइको बारेमा कुरा गरेको थिएँ नि, यो मेन्टरसिपमा हाल्ने भनेर, तपाईँले मलाई आफैले मेन्टरसिप गर्नु भन्नुभएको थियो त्यो भाइलाई।
राइट।
अनि उसलाई मैले मेन्टर गर्दै आइरहेको थिएँ, उसलाई मैले सिकाउँदै, वचनहरू सिकाउँदै, इम्पार्ट गर्दै, ट्रेन गर्दै गरेको थिएँ। अनि त्यो भाइले हिजो मलाई सक बनायो, अचम्मै बनायो कि आयो आज त म मेरो लेभल बढ्यो भनेर ले ब्रान्डिया डेस्ट बारान्डे गर्न थाल्यो। अचम्मै it was amazing, it was powerful. पहिला मैले उसलाई पहिला सुरु मैले उसलाई टेस्ट गरेँ, उसको अन्य भाषाको लेभल कति रहेछ भनेको खालि रापापा रापापा सेठे रापापा सेपा गर्दै खालि साँच्चै साँचमा बोल्थ्यो, रे पापा मात्र गर्थ्यो। अनि उसलाई मैले ग्रुमिङ गर्न थालेँ। अनि त्यसपछि अनि धेरै जस्तो हाम्रो स्पेसली नेपालको हाम्रो मेन्टालिटी के छ भने, हाम्रो नेपालीहरूको कन्सेप्टमा के छ भने जब अन्य भाषा आउँछ, अन्य भाषा आउँदाखेरि चाहिँ पवित्र आत्मा पहिला टाउकोमा खनिन पर्छ, त्यसपछि गरेर हुन्छ नि, गरेर बल्ल अन्य भाषा बोलिन्छ भन्ने हाम्रो कन्सेप्ट हुँदो रहेछ कि।
राइट राइट राइट, त्यस्तो सोच्छ।
त्यसले गर्दाखेरि
वान सेकेन्ड, वान सेकेन्ड। जस्तै हाम्रो सिस्टर रेबिका नगरिकन अन्य भाषा बोलेको, त्यही भएर हाम्रो सिस्टर रेबिका र ब्रदर मिङमाले राम्ररी सुन्नु यो कुरा। ओके, भन्नु।
अनि हाम्रो कन्सेप्टमा चाहिँ त्यो लाग्दो रहेछ, या त के अरे अन्य भाषा बोल्नको लागि त भन्दै एकदम इमोसनल के, त्यहाँ ननसेन्स हुन्छ, त्यो मेन्टालिटी हुँदो रहेछ कि। अनि त्यो भाइको पनि त्यही मेन्टालिटी रहेछ। अनि मैले चाहिँ उसलाई ग्रुमिङ गर्दै होइन, जब के गरे अन्य भाषा हुन्छ, कहिले कसो पवित्र आत्मा जस आत्मामा दिनुहुन्छ वर्ड जुन चाहिँ पुरा भित्र बोल्नमा चाहिँ बाहिर नआउन सक्छ, but we have to keep practicing, हामीले समय छुट्याउनु पर्छ भनेर मैले मेन्टर गर्दै गरेँ। अनि उसलाई मैले बोलेर सुना ले ब्रान्डिया टेस्टे बारान्डेस्टो साम्रान्डिया गर्दै उसलाई मैले अन्य भाषा मन लगाएँ। अनि अन्य भाषाको बारेमा भन्न थालेँ, कसरी के हो कसरी पाउने भनेपछि हिजो आएर म पो सुतेर बसिरहेको थिएँ, घरमा आयो। अनि आएर त मैले पनि अन्य भाषा पाएँ नि, मेरो लेभल खै सुनौँ त भनेको त लेबर यस्तो मान्दिया देश म दङ्ग परेँ भने कस्तो यसो हेरेँ, Wow, that was amazing. He's growing so fast. He's growing so fast.
अनि अर्को कुरा म नि भन्न चाहेँ, Shalom everyone and shalom my father.
Shalom, God bless you.
अनि मेरो भाइहरू पनि अनलाइनमा आजकल हाम्रो के अरे अनलाइन त्यो सङ्गतिमा, शनिबारको सङ्गतिमा आउनुहुन्छ। अनि मेरो भाइले भन्दै थियो उसको आफ्नै पर्सनल चर्च छ, अनि उहाँ त्यहाँ पनि अनलाइन सङ्गति बस्छ। अनि उसले भन्दै थियो तिमीहरूकोमा सङ्गति नबसी मलाई यो मन नै सन्तुष्टि हुन्न, अनि जब बस्छु एकदम आत्मामा मलाई एकदम आनन्द र एकदम खुराक पुगे जस्तो हुन्छ भन्छ कि भन्यो कि। अनि म अचम्मै परेँ है। अनि मेरो मम्मी बाबा पनि पहिले एकदम एकदम निराशा हुनुहुन्थ्यो नि त। अनि मैले सुनाएँ हजुरहरूलाई एकदम प्रार्थनाको खाँचो छ भनेर। अनि मैले पनि यहाँ घरबाट प्रार्थना गरेँ। सपनामा त मेरो मम्मीलाई त पुरा च्यानमा लगिराखेको के, पुरा अन्य जाति मान्छेहरूले।
Yeah,
अनि मैले हेर्दाखेरि मेरो मम्मी चाहिँ जिउँदै रहेछ। अनि मैले फर्काएर ल्याएँ। अनि मैले भने मम्मी उठ्नुहोस्, तपाईँ जिउँदो हुनुहुन्छ भनेपछि मेरो मम्मी उठ्नुभयो। अनि उठ्नु भएर मैले पुरै हात खुट्टाहरू धोइदिएँ। अनि त्यहाँबाट मैले मासु र भातहरू एकदम पकाएर राखेको छु, अब चाहिँ यो मासु र भात खानुपर्छ भनेर हात खुट्टाहरू सबै धोइदिएको कि।
मैले अस्ति हाम्रो सिस्टर सिरुलाई मैले भाबीलाई मैले के भनेको थिएँ भने, तपाईँ घरको ब्रेक थ्रु हुनुहुन्छ, तपाईँको कारणले गर्दाखेरि
Yes.
Amen.
Amen.
घर परिवर्तन हुन्छ मैले भनेको थिएँ अस्ति, तपाईँको प्रार्थनाले गर्दाखेरि, Right?
Amen.
Amen. Yes, yes, yes.
So जस्तै एउटा कुरा बुझ्नु कि जहिले तहिले खाएको चाहिँ नराम्रो होइन, जहिले तहिले खाएको नराम्रो नराम्रो भन्छ नि खाने बित्तिकै सपनामा, त्यो नराम्रो होइन। अब जस्तै तपाईँ कसले खुवायो त्यो चाहिँ इम्पोर्टेन्ट हो। जस्तै सिस्टर सिरु घरको ब्रेक थ्रु हुनुहुन्छ, आमालाई नुहाइदिनु भयो, मरेको चियानबाट उठाउनु भयो, जगाउनु भयो, घरमा ल्याउनु भयो, खुवाइदिनु भयो, त्यो चाहिँ के भनेको भने मासु खुवाएको भनेको चाहिँ सिस्टर सिरुमा चाहिँ त्यो लेभल छ जहाँ चाहिँ उहाँले वचनको खोराक मासु खुवाउनु सक्नुहुन्छ, वचनको मासु, स्ट्रङ मिट दिन सक्नुहुन्छ, स्पिरिचुअल मिट, लिटो होइन तर स्पिरिचुअल मिट खुवाउनु सक्नुहुन्छ।
Yes. Yes. Amen. Yes.
त्यही भएर उहाँको घर परिवारमा आफ्नो भाइ पनि उहाँको जुममा आउँछ अहिले, अनि उहाँहरूकोमा नबसिकन उसलाई चित्तै बुझ्दैन, उहाँहरूकोमा बसेपछि मात्रै मेरोमा खोराक पुग्यो।
Yes.
यो सी सबै परिवार सिस्टर सिरुको परिवार चाहिँ सिस्टर सिरुहरूको मिनिस्ट्रीद्वारा बाँचिरहेको छ।